Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको अर्थमेटिक पोर्सनको च्याप्टर मेन्सुरेसनको कोन सकाएर हामीले अब पिरामिड सुरु गर्दैछौँ। पिरामिडको योभन्दा अगाडि मैले केही सम बेसिक फर्मुलाजहरू, lateral surface area, total surface area, base area अनि पिरामिडको टाइप्स अनि पिरामिडको भोल्युम, यो वाला फर्मुलाहरू मैले अगाडिको भिडियोमा भनेको छु होला, होइन? सो त्यो भिडियो चाहिँ हेर्न चाहिँ नछुट्याउनु होला। अब आजको भिडियोमा चाहिँ के छ भन्दाखेरि हामी आज पनि सम क्विक टिप्स टाइपको, होइन, केही रिकल गर्ने केही फर्मुलाहरू नै, बेसिक फर्मुलाहरू छ, होइन, अझै पनि केही फर्मुलाहरू चाहिँ छुटिरहेको छ, त्यो फर्मुलाहरू पनि पहिला थाहा पाऊँ हामीले। अनि त्यो फर्मुला थाहा पाइसकेपछि त्यसपछि हामी पिरामिडको जस्तो सुकै क्वेसन हामी गर्न सक्छौँ। ओके, ल, सो अब आजको चाहिँ यो फर्मुलाहरू चाहिँ अलिकति हेरौँ, फर्मुला चाहिँ कुन भ्यालु कहाँ हो, के हो, त्यो कुराहरू सबै थाहा पाऊँ। अनि त्यसपछि हामी क्वेसन गर्न जाने र क्वेसन गर्ने भन्दाखेरि हामी पास्ट क्वेसन गर्ने, एसईईमा आउनेवाला क्वेसन, आउनेवाला होइन कि आउने नै टाइपको क्वेसन गर्ने है आज हामी। ओके, सो बी रेडी। अब आजको फर्मुलाहरू चाहिँ मैले यहाँ हेर्न सक्नुहुन्छ। सम इम्पोर्टेन्ट फर्मुला, इम्पोर्टेन्ट भन्दा पनि मोस्ट इम्पोर्टेन्ट क्या, यो च्याप्टर गर्नको लागि यो फर्मुला चाहिँ थाहा हुनैपर्छ। ल, एट फर्स्ट के छ? Lateral surface area. Lateral surface area of square base pyramid LSA is equal to 2AL। र 2AL कहाँबाट आयो, कसरी आयो, मैले योभन्दा अगाडिको भिडियोमा भनेको छु है। सो कसैले स्किप गर्नुभएको छ भने त्यो भिडियो हेर्नु होला है योभन्दा पहिलाको। ओके, ल, अब 2AL भन्नसम्म तर त्यो एलएसए, टिएसए, भोल्युम यिनीहरू त हामी पहिले पनि थाहा पाएको हो। तर अब आज चाहिँ के छ भन्दाखेरि यो एचवाला टर्म, यो एलवाला टर्म, यो ई अनि यो एवाला टर्म, योहरूको फर्मुला थाहा पाउने क्या। यो चाहिँ स्क्वायर बेस पिरामिड दिएको छ है अहिलेको लागि। ओके, यो पिरामिड हामी रिड गर्ने अनि यो पिरामिडबाट आज हामी फर्मुला थाहा पाउँछौँ। ल, ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हरेक कुराको दुईवटा फर्मुला छ है। यहाँ हेर्नुहोस्, एलको पनि दुईवटा फर्मुला छ, राइट? अब एचको पनि दुईवटा फर्मुला छ, स्ल्यान्ट हाइटको लागि पनि दुईवटा फर्मुला, भर्टिकल हाइटको लागि पनि दुईवटा फर्मुला छ। अनि कुन फर्मुला कस्तो बेला युज गर्ने त? अब योवाला एवाला टर्मवाला फर्मुला चाहिँ कुन बेला युज गर्ने, अनि यो ईवाला टर्म कुन बेला युज गर्ने, अनि यहाँ पनि ए छ, अब यहाँ फेरि डी छ, डीवाला फर्मुला फेरि कुन बेला युज गर्ने, त्यो कुराहरू अहिले हामी थाहा पाउँछौँ। ठिक छ। ल, अब हामी सुरुमा हेरौँ स्ल्यान्ट हाइटको फर्मुला के रहेछ। Slant height L is equal to root under h square plus a by टूको whole square, sorry, A by टूको square. ठिक छ। अब एच भनेको यो भर्टिकल हाइट भइहाल्यो यो पिरामिडको। यो पिरामिड देख्नुहुन्छ, यो पिरामिडको भर्टिकल हाइट है, एच भयो यो। अब ए बाई टूको होल, सरी, ए बाई टूको स्क्वायर भनेपछि ए भनेको बेसको लेन्थ है, स्क्वायरको बेसको लेन्थलाई हामी ए भन्ने र एलाई हाफ गर्ने ए बाई टू। किन भन्दाखेरि त सेन्टर पोइन्ट, यो कमन भर्टेक्सबाट त सेन्टर पोइन्ट त ठ्याक्कै बिचतिर आउँछ नि त, भनेपछि यो भनेको ए बाई टू भ्यालु हो नि त। सो त्यही भएर ए बाई टूको स्क्वायर गरेर गर्ने के। र त्यो ए बाई टूको स्क्वायर किन गरे भन्दाखेरि सेम हामीले कोन जसरी पढाएको थियो नि, कोनको जस्तो टाइपको फर्मुला थियो, त्यसमा कोनमा के थियो भन्दाखेरि राइट एङ्गल ट्राइङ्गल बनाएको थियो नि त कोनको भित्र। त्यस्तै गरी यहाँ पनि पिरामिडमा, होइन, यति पोर्सन हेर्नुहुन्छ, यो पोर्सन ठ्याक्कै 90 डिग्री यहाँ, यो फेसमा, यो एजमा आएर यहाँ ब्लक गरेछ, कट गरेछ, अनि यहाँबाट एउटा ट्राइङ्गल। ठिक छ। यहीँ एउटा राइट एङ्गल ट्राइङ्गल लिएर हामीले फर्मुला बनाएको हो। यहीँबाट फर्मुला आउँदो रहेछ एलको लागि पनि एचको लागि पनि। ठिक छ। सो हामी यही ट्राइङ्गलबाट हामी यो एलको भ्यालु निकाल्नको लागि यतापट्टि यो एच अनि यतापट्टि यो ए बाई टू हुने भयो। सो एलको फर्मुला पाइथागोरस थ्योरम लगाएर L square is equal to h square plus a by two square। त्यसो भए एलको मात्र फर्मुला भनेदेखि स्क्वायर उतापट्टि गयो, रुट भयो। ठिक छ, यो फर्मुला बुझ्नुभयो? ल, अब यो फर्मुला बुझेपछि त्यसपछि नेक्स्ट वान के रहेछ? ईवाला formula, root under L is equal to root under e square minus a by टूको square, where e is the length of the slanting edge। ठिक छ। स्ल्यान्टिङ एज भन्नाले कुन हो भन्दाखेरि यो पिरामिडको यतापट्टिको फेसलाई अहिले मानौँ है, यो पिरामिडको यतापट्टिको फेसको यो लेन्थ छ नि, यो स्ल्यान्टिङ एज हो। यो एउटा पिरामिडको एजको स्ल्यान्टली भएकोवाला एज हो क्या। यो स्ल्यान्टिङ एजको जुन बेला भ्यालु दिएको हुन्छ नि हाम्रो क्वेसनमा, जब हाम्रो क्वेसन के हो भनेर आउँछ भन्दाखेरि एकचोटि बेसको लेन्थ भनेर आउँछ एउटा टाइपको क्वेसन पिरामिडको, अनि अर्को भनेको चाहिँ स्ल्यान्टिङ एज भएको क्वेसन आउँछ, जुनमा चाहिँ पिरामिडको कुनै एउटा साइडको कुनै एउटा फेसको स्ल्यान्टिङ एज दिएको हुन्छ। त्यो बेला हामी ई वाला फर्मुला लाउने, अनि त्यो बेला हामीसँग के हुन्छ, अर्को एउटा बेसको लेन्थ दिएको हुन्छ, त्यो भनेको ए भयो, ठिक छ। स्ल्यान्टिङ एज र यो ए भनेको बेस लेन्थलाई हाफ गर्ने, यो वाला फर्मुला लगाएर हामी slant height of a pyramid निकाल्न सक्छौँ। अब नेक्स्ट वान आम हामी अब हाइट अफ the पिरामिडको लागि। हाइट अफ the पिरामिडको लागि पनि के छ, तिनवटा फर्मुला छ, सरी दुईवटा फर्मुला छ। हाइट अफ the pyramid, यो पनि हाइट अफ the pyramid. अब यो बेलामा के छ भन्दाखेरि सेम पाइथागोरस थ्योरम लगायो, H is equal to root under L square minus A by टूको square, र एल भनेको जुन यो वाला यो भर्टिकल लेन्थ, ए सरी यो चाहिँ स्ल्यान्ट लेन्थ है, स्ल्यान्ट लेन्थ एल भनेको, अनि अर्को भनेको ए बाई टू बेस लेन्थको हाफ, ठिक छ। अब अर्को फर्मुला के छ, एचको फर्मुला ईको टर्ममा, जुन चाहिँ स्ल्यान्टिङ एजको लागि हो, ठिक छ। स्ल्यान्टिङ एजको फर्मुला ई स्क्वायर, स्ल्यान्टिङ एजको टर्ममा ई स्क्वायर माइनस डी बाई टूको स्क्वायर, बुझ्नुभयो। र डी भनेको के छ भन्दाखेरि D is the diagonal of the square है। यो डी भनेको यो बेस स्क्वायर हो है, अफ the base square लेखौँ न है, बेस स्क्वायर, ठिक छ। अब बेसको यो बेसमा स्क्वायर छ नि, यो स्क्वायरको डायगोनल हो के, यहाँदेखिको यहाँसम्मको डायगोनल, बुझ्यो, यो डायगोनल हो कि डी। र यो डीको भ्यालु चाहिँ अब डीलाई पनि के गर्ने, डी बाई टू गरेर गर्ने के, डी बाई टू गर्ने। अब त्यसो भए डायगोनलवाला पनि फर्मुला लाउनु पऱ्यो नि त। त्यसो भए डायगोनल त हामीसँग एक्ज्याक्टली दिएको हुँदैन कति क्वेसनमा, स्क्वायरको चाहिँ के हुन्छ, एउटा कुनै एउटा बेसको एउटा साइड दिएको हुन्छ है, बेसको साइड भन्नाले स्क्वायरको कुनै एउटा लेन्थ दिएको हुन्छ, जुनपट्टि जुनसुकै होस् ए को टर्ममा होइन, अहिले हामी एले सिम्बलाइज गरेका छौँ। अब त्यसो भए ए को भ्यालु दिएको छ भने डीको भ्यालु कसरी निकाल्ने भन्दाखेरि अर्को फर्मुला है, अझ एउटा त्यो पनि नोट गर्नुहोस्, diagonal of the square D is equal to A root two, ठिक छ, यो वाला फर्मुला है। अब डायगोनल कुनै पनि स्क्वायरको डायगोनल निकाल्दाखेरि के गर्ने, ए रुट टू गर्ने, A times root two, A भनेको स्क्वायरको एउटा साइडको लेन्थ अनि इन्टु रुट टू गऱ्यो भने डायगोनल आयो, ठिक छ। अब यो भनेको हामी डायगोनल टर्ममा पनि हामी गर्न सक्छौँ। अब त्यसो भए अब बाँकी एकचोटि के रह्यो त्यो पनि एकचोटि लास्ट टाइम फेरि रिकल गरिदिउँ तपाईँहरूको लागि। टिएसएको फर्मुला अनि भोल्युमको नि फर्मुला है, भोल्युमको नि फर्मुला के थियो फर्मुला, टिएसए र भोल्युमको फर्मुला। ल्याटरल सर्फेस एरियामा हामी के गर्ने, बेस एरिया एड गर्ने हो। टिएसएको लागि lateral surface area 2AL, base area स्क्वायरको area ए स्क्वायर भनेपछि ए स्क्वायर प्लस 2AL, ठिक छ। भोल्युम के को टर्ममा थियो, भोल्युम भनेको हामी 1/3 गरेका छौँ क्युबोइडले गर्दाखेरि हिजो, ठिक छ। योभन्दा पहिलाको हामी भिडियोमा, हिजोको भिडियो हो, त्योमा चाहिँ हामी के गरेका थियौँ, भोल्युम निकाल्दाखेरि क्युबोइडलाई तिनवटा पिरामिडको भोल्युम बराबर एउटा क्युबोइडको भोल्युम हुन्छ, राइट। त्यसो भए हामी भोल्युम अफ पिरामिडको फर्मुला के निकालेको थियौँ, 1/3 के थियो, ए स्क्वायर एच हो, 1/3 ए स्क्वायर एच, बेसको area A square into height गर्ने भोल्युम आयो, अनि 1/3 डिभाइड गर्ने, किन भन्दाखेरि क्युबोइडको भोल्युमले गर्दा है, 1/3 ए स्क्वायर एच, यहाँबाट हाम्रो भोल्युम आउँछ है। मैले एकचोटि फर्मुला फेरिदेखि रिकल गरिदिएँ तपाईँहरूको लागि। यो जति फर्मुला छ त्यो सबै तपाईँहरूले नोट गर्नुहोस्, फर्मुला नोट गर्नुहोस्, अनि फर्मुला नोट गरिसकेर त्यसपछि सबै फर्मुला याद गर्नुहोस्, अनि त्यसपछि बल्ल हामी पिरामिडको केही क्वेसनहरू गर्न जाने। बिना फर्मुलाको तपाईँहरूले एउटै क्वेसन गर्न सक्नुहुन्न सकेसम्म। सो अब गर्नुभयो भने झन् राम्रो होइन। सो पिरामिडको चाहिँ के हुनु पऱ्यो, सबसे पहिला यो सबै फर्मुलाहरू चाहिँ थाहा हुनु पऱ्यो। ओके क्लास, आजलाई चाहिँ हामी यो भिडियोमा यति हो, फर्मुलाहरू हामी थाहा पायौँ। अब बाँकी हामी अब सिमिलर टाइपको क्वेसन, एसईईमा आउने खालको क्वेसन, आउने नै वाला क्वेसनहरू यो पछि हामी गर्दै जान्छौँ। पहिला फर्मुला प्रिपेयर गर्नु। Okay class, thank you.